हेलो एभ्रिवान, हामी दुई बहिनी भएर आज चाहिँ मैती देवीमा क्या दामी बनाएको छ क्या लाइटहरू।
अहिले चाहिँ हामी रेडी भइसक्यौँ।
त्यो हेर्न गएको थिएँ नि एउटीलाई, यहाँ मेरो पुरानो रुममेट हो, साथी लिएर गएँ। अनि अब त्यहाँ गएर देखाउँछु ल म तपाईँहरूलाई चाहिँ। हामी सानो यहाँनिर चाहिँ हामी सानो बेलामा खाने सुन्तला चक्लेट भेट्यौँ क्या। अनि त्यही भएर 10 रुपियाँको किन जम्मा 4वटा आउँदो रहेछ। पहिला कतिवटा आउँथ्यो, 5वटा आउँथ्यो क्या पहिला चाहिँ 5 रुपियाँको, अहिले 10 रुपियाँको 4 अरे। मैती देवी जाने बाटो चाहिँ यस्तो छ क्या। यो चाहिँ घट्टे कुलो। वडा नम्बर कति भयो खाने चक्लेट खान्न भन्दा अघि त वडा नम्बर कति बिर्सेँ, I think 29 हुनसक्छ है।
खाने नि
हो रहेछ, 29 रहेछ हौ। त्यहाँ घट्टे कुलो देख्नुहुन्न होला, ल राम्रोसँग देखाइदिएँ।
हामीलाई पनि देखाउनु पर्छ भने देखाउनु
मैती देवी यहाँ चाहिँ यस्तो देखिरहेको छ गाइस, तर लास्टै हल्ला छ क्या, यस्तो छ क्या चहल पहल।
के देखाउनु।
अब तिहारको लागि सपिङ गर्नलाई होला मान्छेहरूले होइन। लाइटहरू पनि अलिअलि बलिरहेको छ, तर मेन लाइट बलेको ठाउँमा चाहिँ म जान लाग्दैछु। दुई बहिनी चाहिँ यस्तो भएर आएको थियौँ, कतिचोटि हाल्नु भन्छु अघि हाल्नु भनेर हामी दुई बहिनीलाई चाहिँ यस्तो देखिरहेको छ।
हेलो गाइस, हामी चाहिँ अब मैती पुगिसक्यौँ। झिलिमिली झिलिमिली लगाएको यस्तो राम्रो भयो है।
त्यसको भ्यू चाहिँ एकछिनमा देखाउँछौँ हामी।
एकछिन देखेको थियौँ, यस्तो राम्रो बनाएको मैती देवी। हेर्नुहोस् तपाईँहरू पनि आउनु होला होइन।
नजिकै हुनुहुन्छ भने चाहिँ आउनु होला, अब टाढा भयो हुनुभयो भने त असम्भव छैन। लुगा किनेर यसोतिर म भएर अब त्यो लाइटहरू खिच्न जान लागिरहेछौँ। अब त्यो अँध्यारो पनि भयो, अब चाहिँ लाइट पनि क्लियरली देखिन्छ, त्यही भएर यहाँबाट सुरु भएर यो लाइट चाहिँ यसरी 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 यस्तोसँग गएको छ कि यस्तो दामी देखेको छ होइन। अनि यो लाइट चाहिँ दसैँ अगाडि नै हालेको थियो क्या, नवरात्र सुरु हुने बित्तिकै हाल्छ यहाँ चाहिँ वर्षै पछि। तर म चाहिँ यसपालि आउन भ्याएको थिइनँ, अलिक काममा अलिक बिजी भएर। अनि त्यसपछि
गाइस, मलाई पनि देखाउनु,
अनि एउटी नखरमौली चाहिँ यसरी हिँड्दै थियो। अनि लाइटहरू चाहिँ यस्तो दामी बनाएको छ भने नि, यही हेर्न आएको थियौँ हामी चाहिँ। अहिले बनाउँछु क्या,
एकदमै राम्रो, एकदमै
एकदमै राम्रो भइरहेछ। 5 मिनट त चाहियो नि यार।
त्यस्तो प्रब्लमले गर्दा
ए लाइट हेर्नको लागि चाहिँ म चाहिँ आज घुम्न पनि नगइकन शनिबारको दिन चाहिँ यहीँ बसिरहेको थिएँ कि। अनि झिलिमिली लाइटहरू भएन है, यस्तो दामी देखिरहेको छ क्या यहाँनिर चाहिँ।
सबभन्दा राम्रो आउँछ मेरो।
हो र
यति धेरै पछि यहाँ दसैँभन्दा अगाडि नै लागेको थियो गाइस। म चाहिँ दसैँ आज तिथि भएर सिराइतिथि भएर हामी स्टाफ बसेको। अनि लिएर आएको कस्तो राम्रो हेर्नु।
मैती देवी मन्दिर चाहिँ त्यो नवरात्रदेखि चाहिँ दुलाई झैँ जहिले पनि जुनै वर्ष पनि सिँगारेको हुन्छ क्या। अनि यहाँ चाहिँ मान्छेको नि एकदमै चहल पहल हुन्छ, अनि त्यही भएर जाम पनि परिरहेछ क्या। जहिले यस्तै हो यहाँनिर चाहिँ, आज मात्रै चाहिँ होइन, यस्तो दामी बनाइरहेको हुन्छ नि जुनै वर्ष नि दुलै जस्तै सिँगारेको हुन्छ क्या मैती देवी मन्दिर चाहिँ, जुनै वर्ष पनि यस्तै हो होइन। तर यसपालि पोहोर परार पनि आएको थिएँ म, तर यसपालि चाहिँ भिडियो खिच्न। अब यहाँनिर चाहिँ यति धेरै मान्छेहरू आउनु भएको छ क्या यो लाइटिङ हेर्नको लागि भए पनि।
त गेटमा छु।
ल यस्तो दामी छ अनि मान्छेहरू त आउनु हुनु नै भयो होइन। ल हेर्नु है तपाईँहरू पनि। हामी चाहिँ यहाँनिर भिडियो खिच्नु आएको, खासमा भ्लग बनाउन आएको म चाहिँ। यसलाई चाहिँ मैले साथी लिएर आएको युट्युबमा हाल्नको लागि। यस्तो दामी देखिरहेको छ यी मान्छेहरू, यस्तो धेरै चहल पहलहरू हुनुहुन्छ के एकदमै रमाइलो भइरहेको छ।
माथि तल
त्यो परसम्मै छ क्या, तर त्यहाँसम्म चाहिँ अब क्यामेराकोले भेटेन, अनि त्यही भएर यति मात्रै खिचेँ मैले चाहिँ। तर यस्तो दामी आइरहेको छ क्या, हेर्नु न यस्तो दामी आइरहेको छ। यो गजुरमा पनि यस्तो दामी, यो लुगाइभन्दा बढी सिँगारेको छ क्या अहिले चाहिँ मन्दिरको लागि चाहिँ।
जोरसँग बोल।
यहाँनिर चाहिँ मान्छेहरूको यस्तो चहल पहल छ कि।
एउटा छुट्टै भिडियो बनाउनु न तपाईँ, त्यो हाल्ने भिडियो मलाई पठाइदिने भिडियो
तिमी आफै बनाउने अहिले, मैले बनाएको कहाँ हुन्छ त यार बेबी।
एउटा ग्रुपको खिच्न आइहालौँ त।
यहाँ चाहिँ दियो पनि बलिरहेको छ है साँझको। त्यो चाहिँ त्यो दियो पनि किन्न पाइन्छ, किनेर चाहिँ यहाँनिर चाहिँ देवीलाई चढाउन मिल्छ होइन, देवीलाई चढाउन मिल्छ। अनि त्यहाँनिर घन्टी बजाउन मिल्छ। आऊ अनि यस्तो राम्रो देखिरहेको छ कि मन्दिर चाहिँ झलल क्या। तर त्यहाँभित्र चाहिँ लाइन बस्नुपर्ने छ, हामी चाहिँ गएनौँ, जान पनि चाहेनौँ आज। अनि यताबाट चाहिँ त्यस्तो देखिरहेको छ। यताबाट चाहिँ चौतारी पनि छ क्या, यहाँ चाहिँ एउटा के को बोट, बरको बोट छ, बस्न पनि मिल्छ। यहाँ चाहिँ यस्तो दामी देखिरहेको छ, यहाँ चाहिँ फोटोसुट चाहिँ भइरहेको छ कि। हामी चाहिँ यहाँबाट मन्दिरको भ्यू हेरी हेरी लाइटिङ हेरी हेरी एकछिन फोटोसोटो खिच्यो निस्किन लागेको।
हामी चाहिँ निस्केको ल।
बाई बाई, फेरि भेटौँला नेक्स्ट डे अर्को भ्लगमा, नयाँ भ्लगमा है त।